वैदिक फलित ज्योतिषको आजको कक्षाको पहिलो सेगमेन्ट अन्तर्गत हामीहरूले विवाह सम्बन्धी कुण्डलीमा विवाह योगको बारेमा हामीले केही थप अध्ययन गर्छौँ। विवाह भनेको दुई व्यक्तिबीचको सम्बन्ध मात्रै नभएर यो पनि एउटा स्वर्ग र नरक दुइटै हो है। यो पूर्वजन्मको उसको पुण्यको आधारमा उसको वैवाहिक जीवन, उसको चाहिँ जीवनसाथी प्राप्त गर्दछ र गलत कर्मको आधारमा उसले चाहिँ नि नर्क समानको चाहिँ नि जीवनसाथीसँग जिन्दगी झेल्नुपर्छ है। त्यो हुनाले यो मेजर इस्यु हो। कुनै पनि ज्योतिषले विवाहको मामिला मात्रै राम्रोसँग चाहिँ फलादेश गर्न जाने भनेदेखि त्यसले अरू केही नजाने पनि, ज्योतिषको अरू कुनै कुरा नजाने पनि त्यो एउटा सफल चाहिँ ज्योतिष भन्छ। किनकि यो मान्छेको जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण सवाल छ। कुण्डलीमा विवाह योग सबै अनुष्ठानहरूमध्ये विवाह कुनै पनि युवा व्यक्तिको जीवनको लागि उत्तम र आवश्यक छ। यदि यसको सफलता वा असफलता दाम्पति बीचको आपसी विश्वास र प्रतिबद्धतामा निर्भर हुन्छ भने यस सन्दर्भमा विवाह अघि गरिने कुण्डलीको ज्योतिषीय गणना भनेको कुण्डली विश्लेषण पनि धेरै महत्त्वपूर्ण साबित हुन्छ। यसले जवान पुरुष र केटीको विवाहको सम्भावनालाई नजिकबाट विश्लेषण गर्छ। यस मार्फत व्यक्तिको सुखी, सुसंस्कृत र सफल दाम्पत्य जीवनको सम्भावनाको मूल्याङ्कन गर्नुका साथै राम्रो भविष्य निर्माणको लागि बलियो जग पनि उपलब्ध गराउँछ। यसरी विवाहले दुईजनाको सम्बन्ध मात्रैमा असर पार्ने नभइकन यसले चाहिँ नि व्यक्तिको सुखी, सुसंस्कृत र सफल दाम्पत्य जीवनको साथसाथै उसको चाहिँ करियरमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। र आजको डिजिटल युगमा प्रविधिको लहरमा सवार युवाहरूले वैज्ञानिकता, आधुनिकता र आफू अति विकसित भएको जस्तोसुकै तर्क दिए पनि ज्योतिष विज्ञानलाई नकार्न सकिँदैन। सत्य यो हो कि ज्योतिषीय दृष्टिकोण अपनाएर मात्रै हामीले वैवाहिक जीवनमा प्रेम, मेलमिलाप, मूल्य मान्यता र संवेदनशीलताको सुखद अवस्थाको चाहिँ आशा गर्न सक्छौँ। प्रत्येक व्यक्तिको जीवनमा प्रभाव पार्ने ग्रहहरूको दिशा र दशा अनुसार विवाह योग परिवर्तन वा बिग्रिन्छ। प्रत्येक व्यक्तिको जीवनमा प्रभाव पार्ने ग्रहहरूको दिशा र दशा अनुसार विवाह योग परिवर्तन अथवा चाहिँ बिग्रिने हुन्छ र यिनलाई समयमै सन्तुलन बनाउन सकिएमा जन्ममिति, समय र स्थानका आधारमा कुण्डली मिलाएर दाम्पत्य जीवनमा सफलता कायम गर्न सकिन्छ। यसलाई चाहिँ केही दोषहरू छन् भने ती दोषहरूलाई हटाएर त्यो व्यक्तिलाई चाहिँ एउटा सही जीवन दिन सकिन्छ। सबै गुण बोकेकी केटीले उपयुक्त जीवनसाथी पाउन नसक्ने वा विवाहमा ढिलाइ हुने गरेको धेरै पटक देखिएको छ। जस्तो एउटा सामान्य व्यक्तिको विवाह नहुनु, विवाह बाधा हुनु, ढिला हुनु अलग कुरा हो। तर हामीले रियालिटीमा देखेको कुरा के छ भन्दाखेरि पढे लेखेको छ, रूप पनि राम्रो छ होइन, फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो छ, क्यारेक्टर पनि राम्रो छ, तर पनि विवाहमा ढिलाइ भइराखेको हुन्छ, समस्या बाधाहरू आइरहेको हुन्छ। यस्तो हामीले चाहिँ नि रियालिटीमा देख्छौँ। भने कति चाहिँ नि हेर्दाखेरि रूप पनि राम्रा नभएका, पढाइ लेखाइ राम्रो नभएकाहरूको पनि विवाह फटाफट भएर घरजम भइसकेको हुन्छ है। भने कतिपय चाहिँ नि एकदमै राम्रो देखिएकाहरूको पनि विवाह भइरहेको हुँदैन। त्यसै गरी प्रतिभा र सफल करियर भएका युवाको विवाहमा पनि धेरै बाधाहरू देखिन्छन्। कतिको चाहिँ नि एकदमै राम्रो पढाइ, एकदमै राम्रो चाहिँ पेसा भएको केटाहरूको पनि विवाहमा विलम्ब भइरहेको हामीले देख्छौँ।
कतिपय मानिसहरू यस्ता हुन्छन् जसको वैवाहिक जीवन असफल हुन्छ वा चाँडै नै छुट्टिने बिन्दुमा पुग्छन्। कतिको चाहिँ के हुन्छ, उनीहरू विवाह गरे तापनि उनीहरूको सम्बन्ध सुखद रहँदैन, कि डिभोर्स हुन्छ, कि डिभोर्स नभए पनि उनीहरू अलग्गै रहन्छन्, अथवा तिनीहरूको अरूसँग सम्बन्ध रहन्छ, अथवा चाहिँ उनीहरू लामो समयसम्म टाढा टाढै रहन्छन्। सफलताको शिखरमा पुगेका मानिस पनि विवाहबाट वञ्चित रहन्छन्। कुण्डली ठिकसँग नमिल्दा वा विवाह योग नबन्दा मात्रै यस्तो अवस्था रहन्छ, जुन गुण सम्पन्न हुँदाहुँदै पनि वैवाहिक जीवन सफल भइदिन्न। वैदिक ज्योतिषशास्त्र अनुसार बनाइएको कुण्डली अनुसार सकारात्मक प्रभाव भएका ग्रहहरूको चाल पहिचान गरी नकारात्मक प्रभाव भएका ग्रहहरूको दोष हटाउन आवश्यक हुन्छ है। ज्योतिषको चाहिँ मूल सार भनेको यही हो कि जुन राम्रा छन् तिनीहरूलाई अझै राम्रो बनाउने र जुन नराम्रा छन् तिनीहरूको चाहिँ नराम्रोपनलाई चाहिँ हटाउने र ब्यालेन्स गर्ने। ज्योतिषशास्त्रका अनुसार राम्रो विवाहको लागि कुण्डलीको राम्रो विवाह हुनको लागि कुण्डलीको दोस्रो, पाँचौँ, सातौँ, आठौँ र बाह्रौँ घरमा रहेका ग्रहहरूको स्थितिमा ध्यान दिइन्छ। कुन कुन भन्दा त दोस्रो, पाँचौँ, सातौँ, आठौँ र बाह्रौँ घरमा रहेका ग्रहहरूको स्थितिलाई ध्यान दिइन्छ। यसमा मङ्गल, शनि, सूर्य, राहु र केतु ग्रहको स्थिति विशेष गरी मूल्याङ्कन गर्नुपर्छ। यी ग्रहहरूको मङ्गल, शनि, सूर्य, राहु, केतु यिनीहरूको मूल्याङ्कन गरिन्छ। यस आधारमा मात्र विवाहको लागि उपयुक्त समय निर्धारण गर्न सम्भव छ। पुरुषको लागि विवाहको लागि जिम्मेदार ग्रह शुक्र हो भने महिलाको लागि बृहस्पति हो। यी अन्य ग्रहहरूको प्रभावमा आउँछन् र विवाहको लागि अनुकूल वा प्रतिकूल परिस्थितिहरू सिर्जना गर्छन् है। अब विवाहको लागि के हो त भन्दाखेरि केटाको लागि शुक्र, केटीको लागि गुरु। अब यी ग्रहहरूले अब कुण्डलीमा अनुकूल अथवा प्रतिकूल परिस्थिति चाहिँ निर्माण गर्छन्। कसरी त भन्दाखेरि यी ग्रहको सम्बन्ध अथवा यी ग्रहमाथि अरू कुन ग्रहको प्रभाव छ त्यसको आधारमा हुन्छ। र महिलाको कुण्डलीको आठौँ घरले उसको भाग्यलाई प्रतिबिम्बित गर्छ भने पुरुषको कुण्डलीको बाह्रौँ घरले सुत्ने सुख अर्थात् सुखद यौन सम्बन्धको बारेमा बताउँछ। यसरी केटी मान्छेको आठौँ घर र केटा मान्छेको बाह्रौँ भाव पनि विवाहको लागि बढी महत्त्वपूर्ण छ। तदनुसार विपरीत लिङ्गीहरू बीच यौन आकर्षण उत्पन्न हुन्छ र एकअर्काप्रति भावना प्रदान गर्ने भावनाहरू जागृत हुन्छ। जुन एकअर्कालाई दिने चाहिँ जुन इमोसन हुन्छ, जुन त्यो भावना, त्यो चाहिँ त्यहाँ जागृत हुन्छ। विपरीत लिङ्गीप्रति दिने त्यो भावना बिना वैवाहिक जीवन सफल हुन सक्दैन। विवाह व्यवस्थित गर्ने, दाम्पत्य जीवनको मिठास र पति पत्नीको चरित्र मूल्याङ्कन, सन्तानको सुख प्राप्ति र सम्बन्ध विच्छेदको अवस्थासम्मका विषयको विश्लेषण निकै जटिल छ। तर पनि यदि कुनै व्यक्तिले चाहन्छ भने उसले आफ्नो कुण्डलीको सातौँ घर हेरेर आफ्नो विवाहको सम्भावना र जीवनसाथीका बारेमा थाहा पाउन सक्छ। के के हेरेर त अघि हामीले हेऱ्यौँ, केटाको लागि शुक्र र केटीको लागि गुरु ग्रह, तिनीहरू विशेष गरेर हामीले पाप ग्रहहरू सूर्य, मङ्गल, शनि, राहु, केतु आदिको चाहिँ नि कारणले गर्दाखेरि त्यसमा चाहिँ अनुकूल र प्रतिकूल चाहिँ सम्भावना निर्माण गर्छन्। त्यसै गरी भावगत रूपमा हामीले अब पति पत्नीको चाहिँ चरित्र, सन्तान, सम्बन्ध विच्छेद आदि सबै कुराहरूको विचार गर्दाखेरि हामीले कुण्डलीको सातौँ भाव हेरेर विवाहको सम्भावना र जीवनसाथीको बारेमा चाहिँ हामीले बताउन सक्छौँ।
यस स्थानको शासक अर्थात् त्यसको स्वामी शुक्र हो है। कालपुरुषको कुण्डलीमा त्यहाँ तुला राशि हुन्छ, त्यो कारणले गर्दाखेरि त्यसको सातौँ भावको चाहिँ नि शासक अथवा कारक भने शुक्र हो। तर यहाँ शनिको बलियो स्थिति र बृहस्पति कमजोर हुनाले सफल वैवाहिक योग प्रभावित हुन्छ। सप्तम भावमा शनिको बलियो स्थिति र त्यसको कुण्डलीमा गुरु कमजोर छन् भनेदेखि चाहिँ अब त्यसको चाहिँ सफल वैवाहिक जीवन प्रभावित हुन्छ, मतलब गडबड भइहाल्छ। सूर्यको प्रभावले सम्बन्ध विच्छेद जस्ता अवस्था उत्पन्न हुन्छ भने, सूर्यको प्रभावले सम्बन्ध विच्छेद जस्ता अवस्था उत्पन्न हुन्छ भने मङ्गलको आगमनले माङ्गलिक योग बन्ने गर्छ। धेरैजसो मानिसले मङ्गललाई विवाहको बाधक मान्छन्, यसलाई मङ्गल योग भन्छन्। यो माङ्गलिक भनेको पनि यही हो, मङ्गल योग भनेको पनि त्यही हो है। कुण्डलीको पहिलो, चौथो, सातौँ र बाह्रौँ घरमा मङ्गलको उपस्थितिले यो योग बन्ने गर्छ। यसले विवाहमा ढिलाइ हुने, विवाहपछि दाम्पत्तिमा कलह हुने, दम्पतिको स्वास्थ्य बिग्रिने, दाम्पतिको सम्बन्ध विच्छेद तथा सम्बन्ध विच्छेद वा पति वा पत्नीको मृत्यु हुने डर पनि बढ्छ। सम्बन्ध विच्छेद भनेको एकअर्काले सम्बन्ध विच्छेद गर्ने अथवा चाहिँ त्यो नेचुरली विच्छेदै भइहाल्ने खालको सम्बन्ध विच्छेद र मृत्यु नै हुन सक्ने खालको त्यस्तो पनि सम्भावना बन्छ। मङ्गलयोगको प्रभावमा भएका व्यक्तिको विवाह 27, 29, 31, 33, 35 वा 37 वर्षको उमेरमा मात्र सम्भव हुन्छ है। त्यो उमेर मात्रै उनीहरूको विवाहको लागि हामीले सिफारिस गर्नुपर्छ। त्यसै गरी यसबाहेक सातौँ घरमा बुधको शक्ति पनि कम हुन्छ है। सातौँमा हामीले के भन्थ्यौँ, शनि बलवान छन् र त्यसको कुण्डलीमा गुरु कमजोर छन्, विवाहको लागि चाहिँ प्रतिकूल अवस्था सिर्जना हुन्छ। त्यसै गरी अब सातौँ घरमा बुधको शक्ति पनि कम हुन्छ। राहु र केतुको आगमनले, मतलब सप्तम भावमा राहु वा केतु छन् भने जीवनसाथीबाट बिछोडको अवस्था सिर्जना गर्छ। राहु अथवा केतु त्यहाँ आउँदाखेरि विच्छेदको अवस्था सिर्जना हुन्छ। त्यसै गरी सातौँ घरमा राहु रहेको अवस्थामा पति पत्नी बीच नचाहे पनि दूरी बढ्छ। उनीहरूले सँगै हुन चाहे पनि जति जति नजिक हुनु हो त्यति त्यति टाढा भइदिन्छ। दुईमध्ये कुनै एकको मनमा अलगावको भावना आइहाल्छ, कुनै एउटालाई योबाट टाढै बसौँ टाढै बसौँ लागिहाल्छ र यस्तो अप्रत्याशित परिस्थितिको उदयको कारणले अलगाव सुनिश्चित छ है। अप्रत्याशित परिस्थिति है, यी दुईमध्ये कुनै एकको मनमा चाहिँ के हुन्छ त, छुट्टिनु छुट्टिनु लाग्छ र यस्तो अप्रत्याशित परिस्थिति चाहिँ फेरि त्यहाँ सिर्जना हुन्छ। किनभने राहु भनेको अचानकताको कारक है। सप्तममा राहु छन् अथवा चाहिँ त्यहाँ केतु भयो भने राहुको त्यहाँबाट सप्तम दृष्टि पर्ने रहेको हुन्छ। अनि उनले के हो त भन्दाखेरि कुनै पनि काम अचानकसँग गराउने हो राहुले, अचानकसँग त्यस्तो घटनाहरू घटिदिन्छ है। पहिला टाढा हुन टाढा हुन टाढा हुन चाहिरहेको हुन्छ, तर चाहिँ कसरी टाढा हुन्छ त भन्दाखेरि अचानकसित कुनै अप्रत्याशित घटना घटिदिन्छ अनि त्यसपछि उनीहरू फ्याट्ट छुटिहाल्छन्। श्रीमानबाट श्रीमती टाढा भागे भने है, श्रीमानबाट श्रीमती टाढा भागे भने पति पत्नीसँग दूरी काम गर्न बाध्य हुन्छन् है। यस्तो अवस्था के हुन्छ भने श्रीमानबाट श्रीमती टाढा भागिन् भनेदेखि पति पत्नीसँग दूरी काम राख्न बाध्य हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ है। यो अवस्थामा जस्तो उनको चाहिँ नि अब श्रीमती टाढा भागिन् भने श्रीमान गएर उनका पति गएर उनलाई चाहिँ नजिक ल्याउन खोज्दैनन् है। अब त गए त गए छोडिदिने खालको है, त्यसलाई चाहिँ नजिक बनाउने कोसिस गर्दैनन्। दुवैको कुण्डलीको सातौँ घरमा राहु वा केतुको उपस्थिति भएमा विवाह भएको एक वर्षभित्रै सम्बन्ध विच्छेदको अवस्था उत्पन्न हुन्छ है। यहाँ अवस्था उत्पन्न हुन्छ भन्ने शब्दले के हुन्छ भने त्यहाँ कुनै न कुनै यस्तो घटना घटिहाल्छ कि ती त्यहाँ ती दुईजना मध्ये एउटाले अथवा दुइटैले अब जिन्दगी जिउन सकिन्न, यसरी अब चाहिँ छुट्टिनुपर्छ भन्ने मनस्थितिमा पुगिसकेका हुन्छ। बाहिर त्यसको रिजल्ट आउनलाई, कानुनी प्रक्रिया पुरा गर्नलाई टाइम लाग्ला, तर दुइटैको चाहिँ मन र भावनाको चाहिँ स्तरमा यो कुरा क्लियर भइसक्छ एक वर्षभित्र कि अब मलाई जिन्दगीमा यस्तो बुढी अथवा यस्तो बुढो हुनभन्दा बरु म एक्लै भएको ठिक, अथवा म अर्कैसँग गएको ठिक, अथवा त्यसले अर्कै ल्याएको ठिक होइन, यो चाहिँ सम्बन्धबाट काम छैन भन्ने अवस्थामा पुग्छन् एक वर्षभित्रै। यसै गरी केतुको उपस्थितिमा दाम्पत्य जीवनभर छुट्टै जीवन बिताउन बाध्य हुन्छन्। यसरी केतुको उपस्थितिमा दाम्पत्य जीवनभर छुट्टै जीवन बिताउन बाध्य हुन्छन् वा श्रीमान श्रीमती एक अर्कालाई मन पराउँदैनन्, न त वैचारिक तहमा सद्भाव राख्न सक्छन्, तर ज्योतिषीहरूको चाहिँ गणना अनुसार धार्मिक अनुष्ठानबाट ग्रहको स्थिति सच्याउन सकिन्छ। अब सातौँ घरको स्वामी कुण्डलीको सातौँ घरमा भएमा यस्ता व्यक्तिको वैवाहिक जीवन सफल हुन्छ, जसको सप्तमै सप्तम भावमै छ भनेदेखि तिनीहरूको चाहिँ सफल हुन्छ। अब हामी के देख्यौँ भने राहु छन् भने त्यहाँ चाहिँ श्रीमती टाढा भाग्न कोसिस गर्छ, अनि उसको चाहिँ पतिले चाहिँ उसलाई नजिक ल्याउँदैनन्, तिनीहरूको चाहिँ कुनै न कुनै घटना घट्छ एक वर्षभित्र र तिनीहरू सम्बन्ध विच्छेद गर्ने अवस्थामा पुग्छन् है। अब त्यो अप्रत्याशित घटना जे पनि हुनसक्छ, एउटा एक्सिडेन्ट भएर मर्न पनि सक्छ, एउटा अङ्गभङ्ग हुन पनि सक्छ, कुनै रोग लागेर त्यो फैलिन सक्छ, अथवा कुनै चाहिँ ठुलो चाहिँ आर्थिक हानि नोक्सानी हुनसक्छ। कुनै न कुनै तरिकाबाट सम्बन्ध विच्छेदको चाहिँ अप्रत्याशित चाहिँ त्यहाँ कुनै चाहिँ त्यस्तो घटनाहरू घटिन्छ। र त्यसपछि त्यसै गरी अब केतु छन् भनेदेखि तिनीहरू सँगै बस्नै पाउँदैन, जिन्दगीभरि छुट्टै बस्न बाध्य हुन्छन् र श्रीमान श्रीमती एकले अर्कोलाई मन पराउँदैनन् है। वैचारिक पनि के यसको विचारै ठिक छैन भन्छ अर्कोले होइन, अर्को त्यसको यसको खुवाइ नै ठिक छैन, यसको लगाइ ठिक छैन, यसको बोल्ने नै ठिक छैन, यसको अनुहार देख्नै नपऱ्यो भने त होइन, यसको बसाइको ढङ्ग छैन, यसको सुत्ने ढङ्ग छैन, यसको खाने ढङ्ग छैन। अब यसले पनि त्यही भन्छ, उसले पनि त्यही भन्छ। उसले उससँग कुरा 50वटा कम्प्लेन हुन्छ, यससँग 50वटा कम्प्लेन हुन्छन्। तिनीहरू एकअर्कालाई देखिसक्न्न, तिनीहरू साथमा रमाउनै सक्दैन। र यस्तो कुराहरूलाई चाहिँ यदि उनीहरूले कुनै ज्योतिष गुरुसँग यसको विषयमा चाहिँ उनीहरू समर्पित भावमा समस्या समाधान गर्नको लागि गयो भनेदेखि र योग्य विद्वान ज्योतिष छन् भनेदेखि तिनीहरूको ग्रहहरूलाई सच्याएर त्यो दोषहरू निवारण गरेर दाम्पत्य सुख प्राप्त गर्न सक्छन्। त्यसै गरी ज्योतिष शास्त्रको भाषामा विवाहको अवस्था सप्तमेशको अन्तर्दशा, सप्तमेशको महादशा अथवा अन्तर्दशा वा विवाहेशको मात्रै बन्ने अवस्था आउँछ है। यो सप्तम भावमा बसेको ग्रह र सप्तमेशको दशा अन्तर्दशा चल्दाखेरि विवाह हुन्छ मान्छेको, र त्यो बेलामा चाहिँ विवाहको उमेर हेरेर हुन्छ है। अब विवाहको उमेर नहुँदै जस्तो जन्मिने बित्तिकै त्यसको सप्तमेशको दशा चल्यो, विवाह हुने कुरो भएन है। विवाह हुनलाई जुन उमेर हुन्छ, जस्तो कतिको चाहिँ 12 वर्षपछि बिहा हुन सक्छ हेर्नु है। कसैको चाहिँ 12 वर्षको उमेरमा सप्तमेश र सप्तम भावमा बसेको ग्रहको दशा चल्यो भने 12 वर्ष 13-14 वर्षमा बिहा हुन्छ है। हजुर है। अब कसैको चाहिँ नि गएर 25-30 वर्षपछि चाहिँ नि सप्तमेशको दशा आयो भने 25-30 वर्षमै बिहा हुन्छ। र सप्तम घरको महादशा वा अन्तर्दशा वा यससँग सम्बन्धित ग्रहमा चाहिँ विवाहको योग बन्न सक्छ। सप्तम भावको जुन भावेश छ त्यसको महादशा वा अन्तर्दशा र त्यससँग सम्बन्धित ग्रह भनेको चाहिँ जस्तो केटा छ भने शुक्र, सप्तमेश र शुक्र, केटी छ भने सप्तमेश र गुरु है, त्यो बेलामा बिहा हुन्छ।
जसको कुण्डलीको सातौँ घरमा बृहस्पति हुन्छ उसको छिट्टै विवाह हुन्छ। यहाँ छिट्टै मतलब त्यो 12 वर्षदेखि 18 वर्षभित्रै चाहिँ त्यसको विवाह भइसक्छ, त्यसको छिट्टै विवाह हुन्छ। अब यो 21-22 वर्षको उमेरमा उनीहरूको विवाह हुन सक्ने सम्भावना छ भन्ने छ, तर त्योभन्दा छिटै हुन्छ। त्यसै गरी कुण्डलीको सातौँ घरमा शुक्रको उपस्थिति भएमा युवामा मात्रै विवाह सम्भव छ भने त्यो पनि युवामै भनेको त्यो पनि छिटै विवाह हुने। सप्तममा शुक्र भएको मान्छेहरूको नि विवाह चाहिँ 18 वर्षभित्र भइहाल्छ। अर्कोतर्फ कुण्डलीमा चन्द्रमा उच्च स्थानमा भयो भनेदेखि विवाह नमिल्ने सम्भावना रहन्छ। विवाहमा ढिलाइ हुनुको चाहिँ मुख्य कारण छैटौँ घरमा मङ्गलको उपस्थिति हो। यदि कुण्डलीमा छैटौँ भावमा मङ्गल छैन भने विवाहमा चाहिँ ढिलाइ हुन्छ। त्यसै गरी विवाह योगका लागि कुण्डली तुलना गर्ने ज्योतिषले महिलाको कुण्डलीमा बृहस्पति र पुरुषको कुण्डलीमा सूर्य हेर्नुपर्छ। यसका साथै सुखी दाम्पत्य जीवनको विश्लेषण गर्न कुण्डलीको चौथो घरको अध्ययन गरिन्छ है। अब हामीले सप्तम भावबाट विवाह हुन्छ, विवाहको बारेमा हामी सप्तम भावबाट विचार गर्छौँ र ग्रहको रूपमा चाहिँ केटा मान्छेको शुक्र, केटीको गुरु हेरिन्छ। तर त्यति मात्रै होइन, चतुर्थ भाव पनि हेर्नुपर्छ, किनभने चतुर्थ भाव भनेको घर हो र सुख हो है। कुण्डलीको सातौँ घर बाहेक चौथो, पाँचौँ र 11औँ घरमा रहेका ग्रहहरूको स्थितिका आधारमा विवाहको सम्पूर्ण निर्णय लिइन्छ। सुखी दाम्पत्य जीवनमा शुक्र, बृहस्पति र मङ्गल ग्रहको महत्त्वपूर्ण भूमिका हुन्छ। शुक्र प्रेम र विवाहको कारक हो। यसबाहेक बृहस्पतिको कृपा बिना दाम्पत्य जीवनमा सुखको वर्षा हुन सक्दैन। यसरी शुक्र प्रेमको कारक हो र मङ्गलको पनि भूमिका हुन्छ, किनभने केटी मान्छेले चाहिँ नि मङ्गलको अवस्था जस्तो छ त्यस्तै केटा मन पराउँछन् र शुक्र प्रेम र विवाहको कारक हो। यसबाहेक बृहस्पतिको चाहिँ कृपा बिना दाम्पत्य जीवनको चाहिँ मजा सुख हुँदैन, किनभने विवाहको कारक ग्रह नै गुरु बृहस्पति हुन्। अब मङ्गल ग्रह हो जसले विवाह पछिको सम्बन्ध र बन्धनलाई सङ्केत गर्छ है। यो मङ्गलसूत्र भन्छ नि विवाह गर्दा लगाउने, त्यो पनि मङ्गल ग्रहसँग सम्बन्धित छ। र सिन्दुरै हाल्ने भनेको पनि त्यो मङ्गलै हो। त्यसपछि विवाहमा महिलाहरूलाई रातो चाहिँ कपडाहरू, त्यो वेशभूषा, साडी, ब्लाउजहरू रेड कलरको लगाउने भने मङ्गलै हो है। मङ्गल जागृत गरेर हो। विवाहपछि सम्बन्धलाई चाहिँ टिकाइराख्ने, रिलेसनसिप मेन्टेन राख्ने भूमिका भनेको चाहिँ मङ्गलको हुन्छ है। र सम्बन्ध र बन्धनलाई सङ्केत गर्छ। यदि यी तीनवटा ग्रहहरू कुनै व्यक्तिको कुण्डलीमा अनुकूल स्थितिमा अवस्थित छन् भने सुखी र सुखद दाम्पत्य जीवन चाहिँ त्यसलाई प्राप्त हुन्छ। अब हामीले केही राम्रा संयोगहरू अर्थात् योग अथवा संयोग अध्ययन गर्छौँ जो चाहिँ विवाहको लागि अत्यन्तै राम्रा हुन्छन्। यदि शुक्र र गुरु व्यक्तिको कुण्डलीमा 1, 5, 7, 9, 11 घरमा राम्रोसँग छ भने, मतलब राम्रोसँग भनेपछि के हुनु पर्यो, उच्चको मूल त्रिकोण, स्वगृही, मित्रगृही अवस्थामा छन् भने है क्रमशः चाहिँ त्यो चाहिँ एकदमै राम्रो योग बन्छ। यो सुखी दाम्पत्य जीवनको लागि व्यक्तिको कुण्डलीमा एक अनुकूल समायोजन हो। यहाँ पहिलो घर स्वयं, पाँचौँ घरले प्रेम, सातौँ घरले जीवनसाथी र नौ घरले वैवाहिक जीवनबाट निस्किएको भाग्य र 11औँ घरले मनोकामना पुरा हुने जनाउँछ। नि यसरी 1, 5, 7, 9, 11 भावमा शुक्र र गुरु, यदि शुक्र र गुरु व्यक्तिको कुण्डलीमा यी भावहरूमा राम्रोसँग छ भने है। यसले चाहिँ नि वैवाहिक जीवनमा चाहिँ राम्रो ब्लेसिङ दिन्छ, किनभने पहिलो भाव भनेको त्यो व्यक्ति नै भइहाल्यो। विवाह कसले गर्ने त, वैवाहिक सुख कसले पाउँछ, त्यो व्यक्तिले पाउने हो, त्यो पनि ठिक छ। पञ्चम भाव लभ रिलेसन हो, त्यो भावमा यी शुभ ग्रह हुँदाखेरि त्यहाँ पोजिटिभिटी आइहाल्यो। सप्तम भाव विवाहकै घर भइहाल्यो। नौ भाव भाग्यको कुरा भइहाल्यो, विवाह भनेको भाग्यले हुन्छ। त्यसपछि 11औँ भनेको आय आम्दानीको भाव हो, लाभको भाव हो, मनोकामना पूर्ति हुने भाव हो। त्यो हुनाले ती भावमा शुक्र र गुरु छन् भने त्यो व्यक्तिको चाहिँ नि के हुन्छ त, वैवाहिक जीवन एकदमै राम्रो हुन्छ। त्यसै गरी दोस्रो संयोग चाहिँ कस्तो हुन्छ, बलियो सातौँ घरको साथमा भनेको सप्तम भाव बलियो हुनु पर्यो है। लाभदायक महादशाले स्वास्थ्य दाम्पत्य जीवन देखाउँछ भनेको सातौँ घरको साथमा बलियो सप्तमेश है, लाभदायक महादशाले है भनेको सप्तम भाव बलियो हुन पर्यो है, मतलब त्यहाँ कुनै निचो ग्रह हुनु भएन र त्यसको स्वामी आफू उच्चको अथवा चाहिँ स्वगृही भएर रहेको हुनु पर्यो। र लाभदायक महादशाले स्वास्थ्य चाहिँ दाम्पत्य जीवन देखाउँछ। अब लाभदायक महादशा भनेको कस्तो भने सप्तमेशको दशा गुरु अथवा शुक्र जस्तो चाहिँ शुभ ग्रहसँग परेको छ अहिलेको दशा भनेदेखि अब त्यो लाभदायक महादशा भयो, सप्तमेश र गुरुको दशा अथवा सप्तमेश र शुक्रको दशा। कुनै व्यक्तिको लग्नमा मकर राशि छ, उदाहरणको लागि कुनै व्यक्तिको लग्नमा मकर राशि छ अथवा मकर लग्नको छ भनेदेखि त्यहाँ त्यसको के हुन्छ, सप्तम भावमा कर्कट राशि हुन्छ है। चन्द्रमा चाहिँ सातौँ घरको स्वामी भए, अब विवाहको जिम्मेदार चाहिँ चन्द्रमा भए। अब सातौँ घरको स्वामीको रूपमा रहेका चाहिँ चन्द्रमा वृष राशिमा उच्च स्थानमा बसेका छन् भने है शुक्रको महादशा व्यक्तिको लागि कार्य गरिरहेको छ र शुक्रलाई पहिलो दोस्रोमा बलियो स्थितिमा छ। चौथो पाँचौँ र 11औँ घरमा शुक्रको महादशाले व्यक्तिको दाम्पत्य जीवनलाई धेरै राम्रो बनाउँछ। यसरी चाहिँ सप्तमेशको साथमा शुक्रको दशा चलिदियो भनेदेखि अत्यन्तै राम्रो भयो। त्यसले चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि वैवाहिक जीवन राम्रो बनाइदिन्छ। त्यसै गरी अर्को कम्बिनेसन के छ त भन्दाखेरि तेस्रो संयोग चाहिँ यदि बृहस्पतिको दृष्टि तपाईँको सातौँ घर वा यसको स्वामीलाई परेको छ भने वैवाहिक जीवन अनुकूल हुन्छ। साथै यदि अनुकूल महादशा परिरहेको छ भने है, अनुकूल महादशा भनेको अब गुरुको दशा छ, गुरुमा चाहिँ शुक्रको दशा अथवा गुरुमा चाहिँ नि त्यसको सप्तमेशको दशा, त्यसलाई चाहिँ भन्छ अनुकूल दशा चलिरहेको छ भने है। यदि अनुकूल महादशा परिरहेको छ भने यसले अधिक भाग्य थप्छ र व्यक्तिलाई सबैभन्दा उपयुक्त दाम्पत्य जीवनको आशीर्वाद पनि दिन्छ। यसरी महादशाहरूको र अन्तर्दशाको पनि अवस्थालाई हामीले हेर्नुपर्छ। र उदाहरणको लागि यदि कुनै व्यक्तिलाई लग्नको रूपमा कर्कट छ अर्थात् कर्कट लग्नको चाहिँ व्यक्ति छ र नौ स्थानको स्वामी गुरुलाई लग्नमा उच्च स्थानमा छन्, जस्तो कर्कट लग्नको व्यक्ति छ भने नवम भावमा मीन राशि हुन्छ, मीन राशिको स्वामी गुरु हुन्छन्। अब गुरुलाई ल्याएर लग्नमा राखियो भने के हो त, कर्कट लग्न थियो नि त, अब कर्कट राशिमा गुरु उच्चको, तर गुरु उच्चको मात्रै भएन, नवमेश गुरु भए। त्यो हुनाले भाग्यले बेसरी साथ दिन्छ, किनकि भाग्य चाहिँ उच्चको भएर लग्नमा बसेको छन् है। र सुखद दाम्पत्य जीवनको लागि अनुकूल योगको प्रतिज्ञा गर्दछ। साथै बृहस्पतिको महादशा लगनमा बृहस्पति भएको व्यक्तिमा कार्यरत भएमा उनीहरूको दाम्पत्य जीवन सुख हुन्छ। यहाँ कार्यरत रहेमा मतलब गुरु चाहिँ लग्नमा उच्च भएर बसेको अवस्थामा। त्यसै गरी चौथो सम्भोग यदि शुक्र पाँचौँ घरमा, यदि शुक्र पञ्चम भावमा छन् र यो व्यक्तिको कुण्डलीमा उच्चको छ, जस्तो शुक्र चाहिँ पञ्चम भावमा उच्चको छन् भने यसले स्वास्थ्य र सुखी वैवाहिक जीवनको सङ्केत गर्छ है। किनभने पञ्चम भाव भनेको चाहिँ प्रेम, उसको ज्ञान, उसको सन्तान हो है।
त्यो कारणले गर्दाखेरि त्यहाँ शुक्र उच्चको भएर रहनु भनेको चाहिँ वैवाहिक जीवन ठिकठाक रहनु हो। त्यसै गरी पाँचौँ संयोजन के हुन्छ भने यदि कुनै व्यक्तिको दोस्रो र चौथो घर बलियो छ, दोस्रो र चौथो घर बलियो छ भने यसले राम्रो र शक्तिशाली परिवारमा विवाहलाई जनाउँछ है। यदि कुनै पनि व्यक्तिको दोस्रो र चौथो घर बलियो छ भने त्यसले चाहिँ राम्रो चाहिँ र शक्तिशाली परिवारमा विवाह गर्छ भनेर बुझ्नुपर्छ। यहाँ दोस्रो घर व्यक्तिगत जीवनको लागि हो, चौथो घरले दाम्पत्य जीवनमा नयाँ सम्बन्धलाई जनाउँछ है। दाम्पत्य जीवनमा नयाँ सम्बन्ध भनेको विवाह गरेर आइसकेको महिला अथवा घरमा इस्टाब्लिस हुन्छ भनेपछि अब त्यो नयाँ सम्बन्ध हो। साथै यदि कुनै व्यक्तिको लागि अनुकूल महादशा परेको छ भने, अर्थात् कुनै व्यक्तिको लग्नको रूपमा तुला र शनि आफ्नो राशिमा चौथो घरमा छन् र महादशा शनिको छ भने यहाँ सुखदायक दाम्पत्यको चाहिँ नि सम्भावना रहन्छ। किन भन्दाखेरि यदि कुनै व्यक्तिको लागि अनुकूल महादशा परेको छ भने, अर्थात् कुनै व्यक्तिको लग्नको रूपमा तुला लग्नको व्यक्ति छ भने शनि आफ्नो राशिमा चौथो घरमा पर्छन्, किनभने चौथो भावमा मकर राशि पर्छ, मकर राशिमा चाहिँ शनि भनेपछि मकर राशिमा शनि त्यहाँ सुग्री अवस्थामा रहन्छन् है। र अब शनिकै महादशा चलिरहेको छ भने त्यसको चाहिँ सुखद दाम्पत्य जीवनको नेतृत्व चाहिँ शनिले गर्छ। त्यसै गरी छैटौँ संयोग चाहिँ के हुन्छ भने शक्तिशाली दोस्रो घर, मतलब दोस्रो भावमा कुनै ग्रह उच्चको भएर बसेको छ अथवा द्वितीय भावको स्वामी कुनै पनि भावमा गएर उच्चको भएर बसेको छ भने शक्तिशाली दोस्रो घर र चौथो घर पनि अनि सातौँ घर र यिनीहरूका स्वामीहरूले दाम्पत्य जीवनमा खुसीको सङ्केत गर्छन्। मतलब दोस्रो घर, चौथो र सातौँ घर यो तिनवटा एकै ठाउँमा छन् अथवा परस्पर दृष्टिमा छन् भने यिनीहरूले सफल र खुसियाली जीवनको चाहिँ सङ्केत गर्छन्। दोस्रो, चौथो र सातौँ घरका स्वामी राम्रो स्थितिमा भएमा, द्वितीय, चतुर्थेश र सप्तमेश राम्रो स्थितिमा भएमा, बलियो महादशा परेमा दाम्पत्य जीवन सुखमय र एकदम सुखी हुन्छ। सातौँ संयोजन के हुन्छ? सातौँ घरको स्वामी शनि, राहु, केतु जस्ता अशुभ ग्रहहरूसँग कुनै सम्बन्ध हुनु हुँदैन। यदि सातौँ घरको स्वामी अनुकूल स्थितिमा र बृहस्पतिको दृष्टिमा रहेको भए वैवाहिक जीवन सबैभन्दा शुभ मानिन्छ। यसरी शनि, राहु, केतुसँग सप्तमेश र शुक्रको सम्बन्ध नहोस् र गुरु शुक्रको चाहिँ सम्बन्ध भइदियो भने वैवाहिक जीवन सुखद रहन्छ। त्यसै गरी शुक्र, मङ्गल र शुक्र संयोग के हुन्छ त भने कुनै पनि घरमा मङ्गल र शुक्रको संयोगले ज्योतिषशास्त्रमा प्रेम विवाहको संयोजनको बलियो सम्भावनालाई सङ्केत गर्न सक्छ। यदि मङ्गल ग्रहले शुक्रलाई आफ्नो चौथो वा सातौँ दृष्टि तर आठौँ होइन ले देख्छन् भने प्रेम विवाहलाई समर्थन गर्छ, आकर्षण र बन्धन बढाउन मद्दत गर्छ। यसरी चाहिँ नि आकर्षण र बन्धन निम्त्याउँछन् यदि मङ्गल र शुक्रको युति परेको छ कुनै पनि भावमा भने। यसरी हामीले कुनै पनि व्यक्तिको वैवाहिक जीवन कस्तो रहन्छ अनि प्रेम जीवन अथवा चाहिँ उसको लभ म्यारेज अथवा एरेन्ज म्यारेज भन्ने कुराहरू चाहिँ को बारेमा हामीले आज अध्ययन गरौँ। ल, अब यहाँको के छ जिज्ञासा, ल भन्नुहोस्।